बन्छु भनेर आउनु भएको छ नि, उहाँले जित्नुहुन्छ त?
हुनुहुन्छ, ग्यारेन्टी नै।
को बन्नुहुन्छ त्यसो भए?
केपी बाने हुनुहुन्छ।
हामी त केपी ओली।
तपाईँ गुन्डु भएर हो?
होइन, पहिल्यैदेखि हामी केपी ओली नै हो।
र अहिलेको परिस्थितिमा नेकपा एमालेको नेतृत्व कमरेड केपी ओलीले नै गर्नुहुन्छ, यो सुनिश्चित छ। तर नेताहरूको बिचमा सहमति होस् भन्ने हामी अपेक्षा गर्छौँ।
तपाईँ कसलाई नेतृत्वमा देख्न चाहनुहुन्छ?
म त ओलीलाई नै देख्न चाहन्छु, उहाँ यतिखेर चाहिने नै हुनुहुन्छ कि।
एकताको महाधिवेशनको नेतृत्व कमरेड केपी शर्मा ओलीले नै गरोस् भन्ने कुराको पूर्ण विश्वास दिएको छ।
हजुरको नाम के हो?
मन बस्नेत।
कहाँदेखि आउनुभयो?
गुन्डुबाट।
अहिले एमालेको महाधिवेशनको उद्घाटन सत्रमा आउनु भएको छ, कतिको छ उत्साह?
धेरै उत्साह छ।
अब नेतृत्वमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ तपाईँ?
केपी बालाई नै हामी त।
एकदम वर्षको हुनुभयो हजुर?
म 60, 61, 62।
बाई पर्नुहुन्छ केपी।
एकदम उत्साह केपी बालाई नै हो।
ईश्वर पोखरेल पनि अध्यक्ष बन्छु भनेर आउनु भएको छ नि, उहाँले जित्नुहुन्छ त?
हुनुहुन्छ, ग्यारेन्टी नै।
को बन्नुहुन्छ त्यसो भए?
केपी बाने हुनुहुन्छ हाम्रो।
बन्नु भएन भने के गर्नुहुन्छ?
बन्नुहुन्छ, ढुक्क छ हामी, ढुक्क साथ छ। हिजो नि एमाले, आज नि एमाले, ढुक्क साथ छ हुन्छौँ हामी।
हजुरको नाम के हो?
नबिना लामा। म काभ्रे हो।
कहाँदेखि आउनुभयो?
म नेकपा एमाले केन्द्रीय समिति सदस्य, अहिले आयोजक कमिटी
महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ?
प्रतिनिधि, हजुर, आयोजक कमिटीकै
कमिटीमै हुनुहुन्छ। अब आज उद्घाटन सत्र यतिको उत्साह छ, अब भोलि एक दुई दिन पछाडि नेतृत्व चयन हुन्छ नै, नेतृत्वमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ तपाईँ?
अहिले यो मास र नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्तिले अब एकताको महाधिवेशन चाहिन्छ। एकताको महाधिवेशनको नेतृत्व कमरेड केपी शर्मा ओलीले नै गरोस् भन्ने कुराको पूर्ण विश्वास दिएको छ।
तपाईँलाई त विश्वास छ, अहिले ईश्वर पोखरेल चाहिँ म पनि अध्यक्ष बन्छु, म बन्छु भनेर आउनु भएको छ।
होइन, उहाँ पनि यो पार्टीको निकै सङ्घर्ष र निकै चाहिँ मेहनत र निकै लामो एउटा चाहिँ भूमिगत कालदेखि काम गर्दै आएको एउटा चाहिँ नेतृत्व हुनुहुन्छ र उहाँलाई पनि यो महाधिवेशनमा आफूले एउटा चाहिँ कन्टेस्ट गर्ने भन्ने कुराको त्यो अस्वाभाविक होइन, स्वाभाविकै छ। त्यसकारण हामीलाई के विश्वास छ भने अन्तमा नेकपा एमालेको महाधिवेशन उहाँसहितको एउटा चाहिँ एकताको महाधिवेशन सम्पन्न हुन्छ भन्नेमा हामीलाई विश्वास छ र त्यसको सिङ्गो नेतृत्व कमरेड केपी ओली शर्माले गर्नुहुनेछ भन्नेमा विश्वास।
नाम के हो?
म राधिका सापकोटा, धादिङ।
कहाँदेखि आउनु? आज महाधिवेशनको भव्य उद्घाटन हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
एकदमै धेरै उत्साहित छौँ। जति उपस्थिति छ, जति जनमास यहाँ आइराख्नु भएको छ, नेकपा एमाले यो देशको पहिलो राष्ट्रिय शक्ति हो भन्ने कुरा आज स्पष्ट भएको छ। एकदमै धेरै उत्साहित छौँ हामी।
महाधिवेशनमा त अब नेतृत्व चयन हुन्छ, विभिन्न पदमा आफ्ना आकांक्षीहरू पनि धेरै नै हुनुहुन्छ। नेतृत्वमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ, ईश्वर पोखरेल कि केपी ओलीलाई?
यस्तो छ, यो हाम्रो प्रतिनिधि छनौट भएको छ, त्यो प्रतिनिधिहरूले विचार पुर्याउनुहुन्छ। तर अहिलेको परिस्थितिमा नेकपा एमालेको नेतृत्व कमरेड केपी ओलीले नै गर्नुहुन्छ, यो सुनिश्चित छ। तर नेताहरूको बिचमा सहमति होस् भन्ने हामी अपेक्षा गर्छौँ। सहमति भएन भने मतदानको तर्फबाट पनि हुन्छ। तर यो पटक नेकपा एमाले जुन अवस्थामा छ यसलाई स्थापित गर्नको निमित्त नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा जुन हामीले देख्न चाहिरहेको छौँ त्यहाँ पुर्याउनको निमित्त केपी ओलीको नेतृत्व अपरिहार्य छ।
त्यसो भए ईश्वर पोखरेलले हार्नुहुन्छ?
हार्ने कुरा होइन, सम्भवतः उहाँले सहमति दिनुहुन्छ भन्ने अपेक्षा छ हामी कार्यकर्ताको।
उहाँले के भन्नुभएको छ भने केपी ओलीले अध्यक्ष छोड्नुभयो भने मात्रै सर्वसहमत हुन्छ भने।
अध्यक्ष छोड्ने एजेन्डा नेकपा एमालेको होइन, त्यो विदेशका दलालहरूको हो, अरू पार्टीको हो। अरू पार्टीको एजेन्डामा उहाँहरू लाग्नुहुन्छ भने हार्नुहुन्छ, त्यसमा कुनै भएन। त्यसैले नेकपा एमालेको नेतृत्व केपी ओली बिनाको एमाले कसले भनेको हो? नेकपा एमालेका कार्यकर्ताले भनेको एजेन्डा होइन यो। त्यसैले उहाँहरूको मुद्दा यो हुनु हुँदैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यता नदिइसके पछाडि ईश्वर पोखरेल
उहाँको सदस्यता होइन, उहाँको सदस्यता उहाँलाई के भनेको हो पार्टीले भने दुई पटक तपाईँ राष्ट्रपति हुनुभयो, तपाईँ सम्मानित पदमा हुनुहुन्छ र त्यो सम्मानित पदको महत्त्व दिएर त्यही पदमा तपाईँ त्यो सम्मानित ठाउँमै तपाईँ बस्नुपर्छ। एउटा पार्टीको कार्यकर्ता हुन आउने होइन भनेर उहाँलाई सम्मान गरेको हो नेकपा एमाले। उहाँको यो सदस्यता हुने नहुने कुनै पनि कुरा होइन जस्तो लाग्छ हामीलाई।
तपाईँको नाम?
मेरो नाम जया बस्नेत।
कहाँदेखि आउनुभयो?
गुन्डुबाट।
महाधिवेशन हुँदैछ आज, उद्घाटन सत्र, कतिको उत्साह छ?
एकदम छ।
अहिले आज खुल्ला सत्र भयो, यो उद्घाटन सत्र भयो, भोलि चाहिँ बन्द सत्र हुँदैछ। भनाइको मतलब नेतृत्व चयन हुँदैछ। तपाईँले चाहिँ कसलाई नेतृत्वमा देख्न चाहनुहुन्छ?
हामी त केपी ओली।
तपाईँ गुन्डु भएर हो?
होइन, पहिल्यैदेखि हामी केपी ओली नै हो। हजुर, हामी केपी ओली बाला नै हो।
अहिले ईश्वर पोखरेल पनि अध्यक्ष बन्छु भनेर आइराख्नु भएको छ, निर्वाचनमै जान्छु, लड्छु यो केपी ओलीसँग भनेर आउनु भएको छ। उहाँको सम्भावना के देख्नुहुन्छ?
मलाई चाहिँ केपी बाले नै जित्नुहुन्छ होला जस्तो लाग्छ। केपी बा नै आउनुहुन्छ होला जस्तो लाग्छ।
आउनुहुन्छ होला कि आउनुहुन्छ?
आउनु नै हुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
कति पर्सेन्ट ढुक्क हुनुहुन्छ?
म त 100मा 100% छु।
हजुरको नाम के हो?
मेरो नाम अन्जु कार्की, म इमाडोलबाट।
कहाँदेखि आउनुभयो? आज एमालेको महाधिवेशनमा आउनुभएको, उद्घाटन सत्रमा आउनुभएको छ, कतिको उत्साह छ?
आज एकदमै उत्साह छ। अब जुन अब यो जेनजीहरूले यस्तो गरे भनेर लगाइरहेको छ, संसद विघटन भएको छ, त्यसको लागि राम्रो होस्। एमाले जस्तो राम्रो गर्ने केही पनि छैन। टिउको हेर्नुहोस् त्यस्तो बनाइरहेको छ, धरालो बनाइरहेको छ, बाटोहरू बनाइरहेको छ, होइन, हर कुरा भइरहेछ। अब यस्तो गरेर विघटन भएको छ, त्यसको राम्रो होस्, गठन होस् भन्ने सोचाइ छ। अर्थ त के हुनु, त्यसको लागि राम्रो होस् भनेर एमालेको महाधिवेशनमा आएको।
अब आज चाहिँ उद्घाटन सत्र भयो, भोलि बन्द सत्र गरेर नेतृत्व चयन हुन्छ भनेको ईश्वर पोखरेल र केपी शर्मा ओली अहिलेका अध्यक्ष दुईजना मैदानमा हुनुहुन्छ, चुनाव गर्ने नै हो भनेका छन्।
हजुर,
तपाईँ कसलाई नेतृत्वमा देख्न चाहनुहुन्छ?
म त ओलीलाई नै देख्न चाहन्छु। उहाँ यतिखेर चाहिने नै हुनुहुन्छ कि उहाँ बोल्न सक्ने मान्छे हुनुहुन्छ, गर्न सक्ने मान्छे हुनुहुन्छ। सबले खेदेको छ, विश्व अन्तर्राष्ट्र राष्ट्र सबैले खेदेको छ। उहाँको केही न केही दुख नभए दम नभइकन उहाँलाई गर्दैनन्। उहाँले केही गर्न सक्ने भएको हुनाले मान्छेले खेदेको हो कि। हाम्रो लिकुलेट काला पानी यस्तोको पनि कुरा आउँदाखेरि उनी चाइना गएर आउनुभयो, त्यसको लागि पनि उनीहरूले नराम्रो सोचेर यो मान्छेहरू आइलागेको। राम्रो मान्छे नेपालमा टिक्न दिएन नि के। एकदम राम्रो मान्छे हुनुहुन्छ, केपी शर्मा ओली नै जित्नुपर्छ। अहिले चाहिँ जित्न पर्ने केपी शर्मा ओली नै हो।
ईश्वर पोखरेल अध्यक्ष बन्नुहुन्न?
बन्नुहुन्न उहाँलाई अहिले उहाँ चाहिन्न के, किनभने अहिलेको लागि चाहिएको उहाँ नै हो। बुझ्नु भएन? देशको लागि चाहिएको उहाँ हो के। बोल्न सक्ने मान्छे हुनु पर्यो नि, के तुक हुनुपर्छ मान्छेमा के। हजुर, शक्ति हुनु पर्यो नि।
हस् त।